नमस्कार, स्वागत छ एसबिएन एसएमएममा। आज हामी सिक्नेवाला छौँ एसबिएन एसएमएममा हामीले फन्ड लोड अथवा ब्यालेन्स लोडहरू कसरी गर्न सकिन्छ भनेर आजको यस भिडियोमा हामी हेर्नेछौँ। त्यसको लागि तपाईँहरूले sbnsmm.com तपाईँहरूको आफ्नो क्रोम ब्राउजर अथवा सफारीमा गएर अथवा गुगलमा गएर sbnsmm.com type गर्नुहोला। त्यस पछाडि तपाईँहरूको यस्तो खालको इन्टरफेस खुल्नेछ र तपाईँहरूको लगइन आइडी, तपाईँहरूको इमेल र तपाईँहरूको पासवर्ड राखेर लगइन गर्नुहोला। इफ तपाईँहरूले अहिलेसम्म कुनै पनि एकाउन्टहरू बनाउनु भएको छैन भने साइन अपमा क्लिक गरेर एकाउन्टहरू बनाउन सक्नुहुनेछ भने तपाईँहरूको इमेल र पासवर्ड राखेर लगइन गर्नुहोला। म लगइन गर्दैछु। आफ्टर लगइन चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस देखा पर्नेछ र हामी सिधै जान्छौँ ब्यालेन्स लोड गर्नेतिर। ब्यालेन्स लोड गर्नको लागि चाहिँ हामी सिधै नै यो थ्री लाइनमा क्लिक गर्छौँ। यो थ्री लाइनमा क्लिक गरिसके पछाडि हामी एड फन्ड भन्ने सेटिङ छ तल, तपाईँहरूले देख्न सक्नुहुनेछ। एड फन्डमा क्लिक गर्नेछौँ। एड फन्डमा क्लिक गर्ने बित्तिकै हाम्रो यहाँनिर दुईवटा अप्सन, एउटा छ ई सेवा अटो भेरिफिकेसन हुन्छ। यो चाहिँ अटोमेटिक हाम्रो तपाईँको पेमेन्ट चाहिँ अटोमेट हुन्छ भने यो चाहिँ तपाईँहरूको फोन पे सेकेन्डमा चाहिँ म्यानुअल ई सेवा खल्ती है, जुनसुकैबाट पनि तपाईँले म्यानुअली गर्न सक्नुहुनेछ। र हामीले यहाँनिर दुईवटा अप्सनबाट पेमेन्ट गर्न सकिन्छ, जसमा हामी अहिले हेर्नेछौँ हामी ई सेवा अटो भेरिफिकेसनवालाको हामी सिक्नेछौँ। जसको लागि तपाईँले सुरुमा यो ई सेवा अटो भेरिफिकेसनमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर यस्तो खालको इन्टरफेस देखा पर्छ, जसमा हाम्रो क्युआर देखाइएको छ। क्युआर पछि तपाईँको तल एउटा इन्टर एमाउन्ट राखिएको छ, रिमार्क्स रेफरेन्स राखिएको छ अनि जेनेरेट रिक्वेस्ट भन्ने अप्सन छ। त्यो म पालै पालो तपाईँहरूले सिकाउनेछु। सुरुमा के गर्नुहोस् भन्दाखेरि तपाईँहरूको यो यहाँनिर देखिन्छ यो क्युआरलाई यसरी स्क्रिनसट गरिराख्नुहोस् है, स्क्रिनसट गरिराख्नुहोस्। अनि यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीले टाइमको ख्याल राख्नुपर्ने हुन्छ। विथिन 2 मिनट्समा हामीले यो कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तो मानौ यहाँ अटोमेसन तपाईँको अटोमेटिक तपाईँहरूकोमा एड हुनलाई र तपाईँले बोनस पाउनलाई फन्ड एड गर्दाखेरि पनि तपाईँले अहिले बोनस पाउनुहुन्छ है। त्यसको लागि तपाईँहरूले मानौ यहाँनिर चाहिएको एमाउन्ट तपाईँले राख्नुपर्ने हुन्छ। राखिसक्नु भए पछाडि तलको रिमार्क्स रेफरेन्स भन्ने छ, त्यसलाई तपाईँले आफ्नो ई सेवाबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने ई सेवाको रिमार्क्समा राख्नुपर्ने हुन्छ। जस्तो मानौ तपाईँहरूले यहाँनिर कति चाहिएको छ भन्दाखेरि मानौ मलाई अहिले जस्तो सपोज 200 रुपियाँ चाहिएको छ भने 200 राखेर जेनेरेट रिक्वेस्ट गर्ने बित्तिकै देखाउँछ कति पेमेन्ट गर्नु पर्यो। 207.60 चाहिँ मैले पेमेन्ट गर्नु पर्यो भने तपाईँले इन्स्ट्यान्ट बोनस कति पाउनुहुन्छ, तपाईँले 2.40 पाउनुहुन्छ। अब त्यो चाहिँ बोनस हो है। अहिले चाहिँ बोनस पनि दिन थालेको छ भने 5% चार्ज पनि काटेको छ अनि तपाईँको बाँकी चाहिँ एड हुन्छ। पहिले चाहिँ 206 काट्ने चलन थियो भने अहिले 207 हो, तर पनि तपाईँले 2.40 चाहिँ तपाईँलाई बोनस आउने हुन्छ। अब तपाईँ जानुहोस्, 2 मिनटभित्रमा कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि यहाँनिर भनेको तपाईँको यो रिमार्क्स कपी गर्नुहोस्। यहाँ सुरुमा भनेको तपाईँले चाहिएको एमाउन्ट हो, जति चाहिन्छ त्यति। त्यसपछि जेनेरेट गर्ने बित्तिकै यहाँनिर यो फाइनल एमाउन्ट देखाएको छ, त्यति चाहिँ तपाईँले सेम टु सेम है, एउटा नि तपाईँले मिस्टेक गर्नु भएन। फाइनल एमाउन्ट है 207.60 चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ है। अनि यसरी हुन्छ। म हिसाबबाट पेमेन्ट गर्नेछु। अघिको क्युआर मसँग छँदैछ, म डाइरेक्ट तपाईँको यहाँनिर स्क्यान गर्नेछु। स्क्यान गर्ने बित्तिकै यहाँनिर देखाउँछ अनि 207.60 है, 207.60 चाहिँ मैले पेमेन्ट गर्छु। अघिको रिमार्क्स पेस्ट गरिदिन्छु अनि मैले यहाँ प्रोसिड गर्छु। अनि यहाँबाट यसरी गर्ने बित्तिकै, यो गर्ने बित्तिकै, यसरी गर्ने बित्तिकै अब म जान्छु यहाँनिर अटोमेटिक तपाईँको यहाँ भेरिफाई हुँदैछ। भेरिफाई उसले आफैले गर्छ र payment verified NPR 200 has been added भनेर देखाएको छ। अब मेरो एकाउन्टमा गएर हेर्छु, 222 रुपियाँ एड भइसकेको छ। हो, यही तरिकाले तपाईँहरूले आफ्नो अटोमेटिक भेरिफिकेसन गर्न सक्नुहुनेछ। के तरिका हो भन्दाखेरि म फेरि तपाईँले क्लियर बुझाउँछु। अटोमेसनमा यहाँनिर चाहिएको एमाउन्ट कति हो, तपाईँलाई 500 चाहिएको छ भने 500 राखेर तपाईँले यहाँनिर जेनेरेट रिक्वेस्ट गर्नुहोस् होइन। जेनेरेट रिक्वेस्ट गर्दाखेरि देखाउने चिज जुन है यो फाइनल एमाउन्ट 517.15 है, 517.15 फाइनल एमाउन्ट देख्नुभयो। यो 517.15 यो चाहिँ तपाईँहरूले ई सेवाबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि यो छ जुन है, यो रिमार्क्स भन्ने छ, यो चाहिँ कपी गरेर तपाईँहरूले रिमार्क्समा पेमेन्ट गर्दाखेरि तपाईँको रिमार्क्समा राख्नु पर्यो। यो चाहिँ विथिन 2 मिनट्सभित्रमा कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी हो भने तपाईँकोमा अटोमेटिक भेरिफाई हुनेछ है। सो यही तरिकाबाट तपाईँले चाहिँ अटोमेटिक तपाईँले गर्न सक्नुभयो भने अब म्यानुअल तरिकाबाट म्यानुअल्ली कसरी सिक्ने भन्दाखेरि म्यानुअलको लागि हामीले सेकेन्डमा रहेको यो फोन पे टु ई सेवा खल्ती भन्नेमा हामी क्लिक गर्नुपर्ने हुन्छ। सेम अघि जस्तो यो क्युआर यहाँनिर अब स्क्रिनसट गर्नुपर्ने हुन्छ। अनि यहाँनिर तपाईँलाई चाहिएको एमाउन्ट कति हो, मानौ 500 रुपियाँ हो चाहिएको छ भने तपाईँले कति पेमेन्ट गर्नु पर्यो, 515। यसमा चाहिँ कुनै पनि बोनसहरू दिँदैन हैन। अनि यहाँनिर 515 तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। चाहिएको एमाउन्ट माथि तपाईँलाई वेबसाइटमा तपाईँलाई भोलिको दिनमा 1000 रुपियाँ चाहिन सक्छ हैन, 1000 रुपियाँ चाहिन सक्छ। 3% भनेको चार्ज हो, विथ तपाईँले 3% चार्जसँग तपाईँले 1030 पेमेन्ट गर्नु पर्यो। अब कहाँ पेमेन्ट गर्नु पर्यो भने अलरेडी तपाईँसँग स्क्रिनसट हुन्छ, त्यसमा तपाईँले राखेर पेमेन्ट गरेर आएर तपाईँहरूको यहाँनिर स्क्रिनसट हुन्छ, पेमेन्ट गरेको जुन स्क्रिनसट मानौँ यो हो भने मैले यो स्क्रिनसट गरेको हुन्छु। अब यसलाई मैले यहाँनिर ल्याएर यहाँबाट मैले मेरो स्क्रिनसटहरू अपलोड गर्नेछु। मेरो स्क्रिनसट अपलोड गर्ने बित्तिकै यहाँबाट यसरी अपलोड हुन्छ। त्यसपछि लास्टमा रहेको सेन्ड पेमेन्ट बाई वाट्सएप भन्नेमा म क्लिक गर्छु। क्लिक गरेर यस्तो खालको इन्टरफेस देखा पर्छ, जुनमा चाहिँ म मेरो यसरी गर्नेछु। यसरी गर्ने बित्तिकै यहाँनिर यसरी सेन्ड हुन्छ। यो सेन्ड हुँदाखेरि तपाईँले हाम्रो कस्टमर सपोर्टले तपाईँहरूलाई यो ट्रान्जेक्सन आइडी जुन त्यसलाई ट्र्याक गरेर तपाईँको पेमेन्ट भेरिफिकेसन गरिदिने हुनेछ। र एकपटक पठाइसके पछाडि पटक पटक पठाउने काम नगर्नुहोला, तपाईँहरूको एकाउन्ट आफ्नो एकाउन्ट ब्यान हुन्छ त्यो भएको भएर। सो यही तरिकाबाट तपाईँले गर्न सक्नुहुनेछ। अब यसरी तपाईँले पेमेन्ट गर्नुहुन्छ। सकभर तपाईँले अटोमेसन अथवा चाहिँ यो तपाईँको ई सेवा अटो भेरिफिकेसनबाट गरेको राम्रो, किनभने कुनै पनि कस्टमर सपोर्ट चाहिँदैन। एकचोटि तपाईँले भिडियो पनि पज गरेर हेर्नुहोला है। हस्, thank you so much. कुनै पनि समस्या भएमा हाम्रो वेबसाइटमा रहेको वाट्सएप नम्बर यही पनि छ, यहीँबाट तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र कुनै पनि समस्या परेमा हामीलाई मेल, हाम्रो वेबसाइट, हाम्रो वाट्सएप, कस्टमर सपोर्ट टिमहरूलाई 24 घन्टा तपाईँले सपोर्ट पाउनुहुनेछ।